फाइनली खानपिन पनि भयो, तर यति मिठो भयो साथीहरू, यति मिठो भयो कि तपाईँहरूले पनि क्याप्सिकम र आलु चाहिँ ट्राई गर्नु होला। यति मिठो भयो त म त यति धेरै भात खाएँ साथीहरू, यति मिठो लाग्यो। र साथीहरू अब खानपिन पनि भइसक्यो, अब चाहिँ म पसलतिर जानुपर्ने हुन्छ, अब बुढालाई पालो दिनुपर्ने हुन्छ, खाना खानु आउनुहुन्छ। तर साथीहरू आज मैले के भन्नु आँटेको छु भने नि हजुरहरूलाई, अहिले त यति धेरै जोगी आउनु थालेको छ कि यो जोगी फुकेर आउँछ कि नफुकिकन आउँछ, कति टाढा टाढाबाट जोगीहरू आउनुहुन्छ क्या। म त छक्कै पर्छु, म त दिँदिनँ, म त पैसा मात्रै दिन्छु। अनि कार्तिकमा मात्रै दानहरू गरेको राम्रो हुन्छ अरे त, कार्तिक चैत कार्तिकतिर चाहिँ दान गर्नुपर्ने अरे, मजाले दान गर्नु पऱ्यो, सबै थोक दिएर होइन, कपडा सपडा लिएर इत्यादि दिने कुराहरू सबै दिएर चाहिँ कार्तिकमा चाहिँ म चाहिँ जोगी दान गर्नुपर्ने हुन्छ। अहिले चाहिँ अब सधैँ कति आइराखेको हुन्छ क्या, हप्तामा दुई तिनजना चार पाँचजना त आइराखेको हुन्छ। अनि त्यही भनेर म चाहिँ दिँदिनँ, 20 रुपियाँ पैसा मात्रै दिएर पठाइदिन्छु साथीहरू, अब दिएर सकिँदैन क्या। अनि चैतमा मात्रै गर्नु आँटेको साथीहरू। अब चाहिँ म पसलतिर जान्छु, अब चाहिँ म भरे मात्रै बेलुका मात्रै आउनुपर्ने हुन्छ। अब छोराले घरमा यताउति गर्छ, चारो पानीहरू गर्छ, अब चाहिँ म चाहिँ बुढालाई खाना खानुलाई पालो दिनुपर्ने हुन्छ साथीहरू। आजको भिडियोलाई यहीँसम्म साथीहरू। मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि पनि न्यू डे न्यू ब्लग लिएर हजुरहरूको माझमा आउने नै छु भन्दै बाई बाई साथीहरू। स्वस्थ रहनु, मस्त रहनु, जीवनमा व्यस्त रहनु। बाई बाई साथीहरू, फेरि भोलि भेटौँला है। लाइक गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू।